नेपाली कम्पनीको अमेरिकी स्टक एक्सचेन्जमा स्टक कारोबार सुरु भएको छ। नेपाली मूलका व्यक्तिले स्थापना गरेको सूचना प्रविधि सम्बन्धी काम गर्ने फ्युज मेसिन्सले अमेरिकाको प्रतिष्ठित नासडाक कम्पनीबाट स्टक कारोबार सुरु गरेको हो। नेपाली उद्यमी डाक्टर समीर मास्केले स्थापना गरेको बौद्धिक कृत्रिमता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी काम गर्ने उक्त कम्पनीले 2 वर्ष अगाडि गरेको मर्जर पश्चात बिहिबारदेखि फ्युज नामबाट धितोपत्र कारोबार गर्न सफल भएको हो। कम्पनीका संस्थापक समेत रहेका डाक्टर मास्केले भने, नवीनतम सोच र अवधारणाले कम्पनीको सानो समूहबाट यो उपलब्धि हासिल गर्न सफल भएकामा आगामी दिनमा अझै व्यापक बनाउन हामीहरूलाई प्रेरित गर्नेछ। विश्वको प्रमुख वित्तीय साधन परिचालन गर्ने कम्पनीमा सूचीकृत भएर कारोबार गर्न पाउनु महत्त्वपूर्ण उपलब्धि भएको पनि डाक्टर मास्केले बताए। उक्त कम्पनीको स्टक कारोबारमा फ्युज नामले सूचीकृत छ। कम्पनीमा हाल 350 कर्मचारीले काम गरिरहेका डाक्टर मास्केले जानकारी दिएका छन्। त्यसमध्ये 260 जना नेपालमा कार्यरत छन्। यसैबीच नासडाकले विज्ञप्ति प्रकाशित गर्दै CSLM acquisition company र फ्युज मेसिन इन्क बीच साझेदारी सम्बन्धी प्रक्रिया पूरा भएको र बिहिबारदेखि नासडाक पुँजी बजारमा कारोबार हुने उल्लेख गरेको थियो। यो सँगै नेपालले स्थापना गरेको कम्पनीले विश्व बजारमा प्रवेश पाएको छ भने लगानीकर्ताका लागि अवसर समेत सृजना गरेको छ। कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा डाक्टर समीर मास्के र प्रमुख वित्त अधिकृतमा क्रिस्टिन च्याम्बर्स रहेका छन्। मर्जर पश्चात कम्पनीको सञ्चालक समितिमा समीर मास्के, भरत क्रिस, टिम गोचर, सञ्जय श्रेष्ठ र सलमान आलम रहेका छन्। अर्कोतर्फ नेपालमा भएको पछिल्लो प्रदर्शन र हिंसापछि नेपालबारेको ट्राभल एडभाइजरी अपडेट गर्दै अमेरिकीहरूलाई सकेसम्म नेपालको यात्रा नगर्न सुझाव दिएको अमेरिकाको विदेश मन्त्रालयले अक्टोबरमा यस्ता 9वटा यात्रा चेतावनीहरू जारी गरेको छ। यी यात्रा चेतावनीहरू Bhutan, Sudan, Ecuador, Romania, Sri Lanka, Bulgaria, Croatia, Equatorial Guinea र मालदिप्सका लागि अद्यावधिक गरिएका थिए। भुटानको यात्रा सल्लाह सबैभन्दा कम स्तरको छ। अक्टोबर 20मा परराष्ट्र मन्त्रालयले भुटानलाई स्तर 1 जोखिम मूल्याङ्कन दियो, जसको अर्थ सामान्य सावधानी अपनाउन सुझाव दिनु हो। अब सुडान जाँदा इन्सुरेन्स खरिद गर्न सुझाव दिएको छ। सुडानलाई स्तर 4 को चेतावनी दिएको छ, जसको अर्थ यात्रा नगर्न सुझाव दिनु हो। सुडानमा हालको चेतावनीमा स्वास्थ्य जोखिम सूचक थपिएको छ। इक्वेडर स्तर 2 मा छ, जसले बढेको सावधानी अपनाउन संकेत गर्दछ। अक्टोबर 14मा जारी गरिएको सल्लाह अनुसार अपराध, आतंकवाद, अशान्ति र अपहरणको जोखिमका कारण इक्वेडरमा बढेको सावधानी अपनाउन सुझाव दिएको छ। रोमानिया स्तर 1 मा छ। रोमानियामा सामान्य सावधानी अपनाउन सुझाव दिएको छ। श्रीलङ्काका लागि स्तर 2 को सल्लाह दिएको छ। नागरिक अशान्ति, आतंकवाद र भूमिगत बारुद अर्थात् ल्यान्ड माइनको कारण श्रीलङ्कामा बढेको सावधानी अपनाउन भनिएको छ। अक्टोबर 9 मा गरिएको अध्यावधिक अनुसार बुल्गेरिया यात्रा गर्न सामान्य सावधानी अपनाउन सुझाव दिँदै स्तर 1 मा राखिएको छ। क्रोएसिया स्तर 1 मा नै छ भने इक्वेटोरियल गिनीको यात्रा चेतावनी स्तर 2 को रहेको छ। अपराध, स्वास्थ्य र कानूनहरूको मनमानी कार्यान्वयनको जोखिमका कारण इक्वेटोरियल गिनीमा यात्रा गर्दा सावधानी अपनाउन भनिएको छ। त्यस्तै मालदिप्स स्तर 2 मा छ। आतंकवादको कारण मालदिप्समा यात्रा गर्दा सावधानी अपनाउन भनिएको छ। गत महिना सेप्टेम्बर 8 र 9 मा भएको प्रदर्शन हिंसामा परिणत भएपछि अमेरिकाले नेपाल बारेको ट्राभल एडभाइजरी अपडेट गरेको थियो। नेपाल बारेको ट्राभल एडभाइजरी लेभल 2 मा रहेकामा पछिल्लो घटनापछि अमेरिकाले अब नेपालका लागि लेभल 3 को ट्राभल एडभाइजरी जारी गरेको हो। लेभल 4 को ट्राभल एडभाइजरीमा सम्बन्धित देशमा पूर्ण रूपमा यात्रा नगर्न सुझाव दिइन्छ। अमेरिकाले सामान्यतया 4 लेभलका एडभाइजरी जारी गर्छ। लेभल 4 को एडभाइजरी जारी गरिएको देशमा उसले आफ्ना नागरिकहरूलाई भ्रमण नै नगर्न सूचित गर्छ। लेभल 3 को एडभाइजरी जारी गरिएको देशमा गरिने यात्राबारे सकेसम्म पुनर्विचार गर्न सूचित गरिन्छ। लेभल 2 को एडभाइजरी जारी भएका देशमा जाँदा थप सतर्कता अपनाउन र लेभल 1 को एडभाइजरी जारी भएका देशमा जाँदा सामान्य सतर्कता अपनाउन सुझाव दिने गरिएको छ।